भयो पनि गर।
ल ल यताबाट एकजनाले सही सही ह्याप्पी एनिभर्सरी पसल खोलेकोमा।
ल ओके, खै त नि यसो क्ल्यापिङ खै त नि।
Hello and welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु र अहिले स्पेसल्ली हजुरहरूले देख्नुभयो होला यो एरिया। म चाहिँ अहिले मणिपालको अगाडि ट्याक्क लाएर अनि मलाई चाहिँ बाइक चौतारीबाट चाहिँ फोन सोन आयो, आउनु न हजुर भनेर। अनि त्यहाँ बाइक चौतारीको 1 इयर एनिभर्सरी भन्नाले त्यो 1 इयर स्पेसल भएको, म चाहिँ फर्स्ट मेम्बरसिप लिएको कारणले मलाई फोन आइसकेर चाहिँ म यहाँबाट जाँदैछु बाइक चौतारीमा है त। वर्ष पुगिसकेको रहेछ बाइक चौतारी, दाइले खोलेको त्यो पसल। पछि 3:30 भयो, म उता उता गएर कामसाम के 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 गरेर अनि भक्कसी अहिले म चाहिँ यहाँ बाइक चौतारीतिर इन्ट्री हान्दैछु क्या। पहिला यहाँ सेलिब्रेसनहरू हानौँ, अनि सेलिब्रेसन हानिसकेपछि अनि पोडकास्टहरू गरौँ साथीसँग, के के हुन्छ भेट्दै गरौँ ल। ठिक छ नि होइन? ठिक छ। गाइज हाम्रो यहाँ बिजी कार्यक्रम किन भइरहेको छ होला हजुरलाई थाहा नै छैन होला यार। एकदम
कति बजे?
नानीहरू आइसकेको छ। आज चाहिँ हामी सेलिब्रेसन गर्दैछौँ र what is up नुहाएको आज? जाऊ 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 जाऊ। अब चाहिँ हामी यहाँ सेलिब्रेसन गर्नेवाला छौँ। के को हो त आज स्पेसल?
अझै 1 इयर्स पुरा भएको एनिभर्सरीको एकदम।
एनिभर्सरी टाइपको होइन पसलको नि। अब केक सेक ल्याउँ न त, खान मन लागिसक्यो यहाँ जिउरो मिठाइसक्यो।
दाइले लिएर आउँदै आउँछ।
यहाँ साउदीले केक सेक ल्याइसक्नु भएको छ 1 इयरको खुसियालीमा। ट्याँ 7100 सब्सक्राइबरमा हामीले सेलिब्रेसन हान्दैछौँ। दामी यार। उयो बाइक चौतारी आममा प्रिन्टेड हो हजुर। अनि हाम्रो स्पेसल केक चाहिँ यही हो, bike Chautari since 2024 motorcycle repair and part Saudi end. कस्तो लागिरहेछ त?
एकदम ठिक।
अनि तमीलाई कस्तो लागिरहेछ?
ए बवाल छ, बवाल बवाल छ।
एकदम 1 इयर सही हो। मैले हिजोको भ्लगमा मैले भनेको थिएँ नि स्पेसल आउँछ भनेर। त्यही हो, अब ट्याक्टो केक सेक काटिन्छ। यति भएपछि
के गर्नु पऱ्यो भने लाइट
ट्याक्कै त्यहाँ त्यो झ्यामझ्याम बाल्नुपर्छ है,
बत्ती बन्द गरेर
फ्ल्यास लाइट बाल्ने।
अँध्यारो हुन्छ नि त।
अनि फ्ल्यास लाइट बालेर गरे हुन्छ।
भित्र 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 कस्तो फिल हुँदो रहेछ ह्याप्पी एनिभर्सरी भन्ने रहेछ त।
कसले
जसले नि मेसेजमा ह्याप्पी एनिभर्सरी है अरे ला म त बिहे गरेको छैन भन्छ, पसलको के भन्छ।
राम्रो हो दाइ? पसलको हो, पसलको जे होस्।
त्यो पनि आउने बित्तिकै ह्याप्पी एनिभर्सरी दाइ भनेको होइन है।
त्यही त मेरो नि अब 7100को सेलिब्रेसन हानिदिनु मन लागिरहेको थियो, आजै हुने भयो। सही हो।
जान जेडी उताबाट पनि भिडियो बनाउँछन्। तिमीहरू यता आऊ, तिमी होइन, तिमी यता आऊ।
ए यो साइड बसेर यसरी खिच्छौँ खै, हामी चाहिँ यो साइड बसेर खिच्छौँ।
तिमीले भिडियो बनाइदेऊ। यो लाइट पनि बनाइदियो एकछिन है।
कहाँबाट बनाइदिउँ भिडियो? कस्तो कस्तो हेर ए काटेको त।
हो त्यहाँनिर खिच कि
यो कुरामा त तर म सिपालु छु यार, ल्याउ त।
त्यो हुन्छ।
सिपालु मान्छेलाई दिउँ न ल।
आऊ सन्दीप यता आऊ, तिमी पनि आऊ।
को को उता बस्ने?
तिमीले एउटा पाला, सन्दीपले एउटा पाला,
तिमी पनि दुईजना त्यता बस।
सँगै गर्नुपर्छ क्या।
अनि लाइटर एउटै छ।
दुइटैले गर्नु न अनि।
भयो पनि गर।
ल ल यताबाट एकजनाले सही सही ह्याप्पी एनिभर्सरी पसल खोलेकोमा।
ल ओके, खै त नि यसो क्ल्यापिङ खै त नि। ल
एनिभर्सरी एनिभर्सरी आओ कम कम।
बर्थडे होइन, आऊ न, पसलको एनिभर्सरी हो क्या।
सही हो।
अनि खोइ क्यान्डल बाल्नु भएन आज भाइ
क्यान्डल बाल्नु पर्दैन क्या, क्यान्डल बालेपछि गिफ्ट छ,
आज यतिको लागि चाहिँ, यतिको लागि आज।
एक वर्ष भएर एनिभर्सरी मनाइँदैछ भनेर यसो बोल्नु
ट्याक्क दिने।
ल है सुरु
ल गरौँ ल।
सँगै गर्नुपर्छ क्या।
अनि लाइटर एउटै छ।
दुइटैले गर्नु न अनि।
भयो पनि गर।
ल ल यताबाट एकजनाले सही सही
ल ओके, खै त नि यसो क्ल्यापिङ खै त नि। ल
एनिभर्सरी हो क्या।
सही सही
वर्ष भएर एनिभर्सरी मनाइँदैछ भनेर यसो बोल्नु
मनाइँदैछ है त।
साथीहरू।
हाम्रो गिरीश सर बोल्छन्, गिरीश सरको एरिया
यिनले पछि हाल्छन् कि यिनले
भ्लग हो,
हामी चाहिँ यहाँ केक
हात
सही बात
काट्न लागिरहेछौँ अब चाहिँ।
डढ्यो बरु, मेयरको चाहिँ मेयरको चाहिँ हात डढ्यो मेरो बरु, दारी डढेको छैन धन्न मेयरको चाहिँ।
अनि फेरि हेलिकप्टरमा काठमाडौँ लानु पर्ला दाइलाई।
हो, यस्तो कुरा गर्नु पऱ्यो कि।
ल ल तिमीलाई सबभन्दा
सही सही।
छोटोको पालो कति बेला आउने हो?
अब यिनको पालो हो। ल टिका, ए ठिकै, यिनीलाई त टिका लगाइदिनु पर्छ केकमा त, यिनलाई छुटेछ।
ल यसलाई पनि खुलाइदिउँ न।
अलिकति मलाई पनि उल्टै हो नि।
अब बुझ्नु पर्यो।
यिनले पछि हाल्छन् कि यिनले हात डढ्यो बरु, मेयरको चाहिँ मेयरको चाहिँ हात डढ्यो मेरो बरु।
हामी चाहिँ यहाँ केक काट्न लागिरहेछौँ अब चाहिँ। ए हात डढ्यो।
दाइ त डढायो नि।
दारी डढेको छैन धन्न मेयरको चाहिँ।
अहिले फेरि हेलिकप्टर काठमाडौँ लानु पर्ला दाइलाई यार।
केक खान मन लाग्छ नि।
हेलिकप्टर लानु हुन्थ्यो अब बोर्डै छैन।
सही हो, केक पनि काटकुट भइसक्यो यार।
यो हाम्रो लागि चाहिँ नहाल्दा भयो है दुईजनालाई।
किन पहिला तिमीलाई खुवाइदिनु पऱ्यो, किन भन्दा तिमी सुरुमा आएको भएर।
सही हो, सही हो, सही
अब यिनको पालो हो।
हो। फेरि आयो एकजनाको। सही हो।
ए ठिकै, यिनीलाई त टिका लगाइदिनु पर्छ, यिनीलाई त टिका लगाइदिनु पर्छ।
यतिको चाहिँ हुनु पऱ्यो नि, बल्ल पो अलिकति ला जस्तो भयो है।
यसलाई छुटेछ मलाई बिस्तारै
साउलाई पनि उल्टै हो रिफ्लेक्स।
अब बुझ्नु पर्यो।
सही हो।
पस्ने कुरा बरु अलिकति कपडा थियो नि त्यही ल्यायो हुन्थ्यो।
ल सही।
तल केक चाहिँ काट्नु पर्यो।
म होइन, म खान्छु।
फेरि खुवाइदिनु पर्दैन
म खान्छु।
कहाँ रहेछ कपडा?
मम्मीले हाल्छ तर।
अनि ऊ उता ह्याप्पी बर्थडेको टोन बजिसक्यो। ला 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 रे। सही हो।
त्यो सानो सानो पिस बनाएर होइन, अलि यस्तो यस्तो पिस काटौँ न थपाउनु लाग्यो, थपाउनु लाग्यो।
खिचे नि नराम्रो आउने भयो कि तिमीले?
त्यत्रो काट्ने गर्ने न, त्यसरी काट्नु।
एक्साइटेड छौ तिमी? अझ आइरह्यो अझ यतापट्टि हेर न गाह्रोमा केक।
यस्तो गर्दै यस्तो गर्दै
अँ हो सही हो। अब त्यही साइड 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 हो, त्यसरी त्यसरी काट्दै काट्दै गएपछि लेभल मिल्छ।
जेठी सर चम्चा लिएर आऊ न।
अनि होइन त?
चाम्चा कहाँबाट ल्याउने फेरि?
सही हो।
चम्चा पर्दैन हौ।
ए हातले खाइदिए।
उठा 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 उठा।
तर यार दाइले 22 गते फोन गर्नु कि अरे मेरो बर्थडे र यहाँको एनिभर्सरी सँगै पर्छ नि त, एउटै केकले काम चलाउनु सक्दैन।
त्यहाँ हो। मैले हेर्नु
भाइ ह्याप्पी बर्थडे भाइ होइन एकैचोटि।
एक
धेरै केक धेरै खानु हुन्न
काटी खाना मेल पऱ्यो।
होइन उठेन, यहाँ बस हामी।
कि तल बस्यो।
जस केक सेक मिलाएर ट्याकटुक काट न, धेरै मान्छे आउँछ के। अहिले सब बेला बेलामा आइरहेको बेला दिनु परिहाल्यो आज।
पडोसीहरूले पनि खुवाउनु पर्छ।
पडोसी ए भने घर साइड
अब एउटा एउटा उठाउँदै गर्नु त।
गिरिशको 10,000 सब्सक्राइबर पुगेको पनि एउटा केक काट्ने होला नि है,
गिरीश सर,
काट्ने हो दाइ। अब 7100 कटेकोमा यो आज भइहाल्यो त, खुसी लागिरहेछ जे होस्।
यहीँ ल्याएर काट्ने हो।
हो गिरीश सर, ल उठाउँ है।
हजुर एउटा दाइ एउटा दिइहाल्नु त मलाई।
ल आऊ भाइ, सुती बाबु, तिमीलाई पिङ्कवाला दिएँ, पिङ्कीवाला।
पिङ्की पिङ्की ल सही हो।
बोलायो कि
एउटा एङ्गल दुइटा एङ्गलबाट खिचिरहेको छ यहाँ। ला खाना खाँदा केक पनि सकिसक्यो एउटा हो। क्या हाल भयो
ठिक छ ठिक।
क्यामेराम्यान? दुईजना भेट भएको छ। आइफोन ल्याउ त। म यता देखिरहेको छु कि केटा। सही अब सेलिब्रेसन भयो ठिक छ, ठ्याकठुक ठ्याकठुक पारेर अब यहाँबाट म बिदा हुन्छु है, किनकि यहाँ अहिले बल्ल it's time 3:30 बजे मलाई फोन आयो। बिहान गर्ने भनेको थिएँ नि त लास्ट प्रिभियस भिडियोमा, अनि 3:30 बजे मलाई फोन आयो। अनि जे होस् आइयो। 7.1K को सेलिब्रेसन गऱ्यौँ गऱ्यौँ भइरहेको थियो, आज यहाँ गरियो। सही हो। केक सेक काटेर हेर त झ्यामझुम खाएर होइन, किन हाँस्दैन हौ मलाई देखेर। त्यही हो ल, हामीले 7.1K को सेलिब्रेसन हानिसक्यौँ बाइक चौतारीमा भन्नुहुन्छ कि बाइक चौतारीको पनि एनिभर्सरी हो क्या, अनि त्यही सेलिब्रेसन हानियो। अनि अब हामी चाहिँ विभिन्न सेलिब्रेसन गर्दै जान्छौँ। हामी 8,500 पुगौँ अनि 9-10 है त। अनि अहिले चाहिँ 3:30 बजी है, फेरि अहिले चाहिँ फेरि घामझुम बिहान सानो भन्नु होला। 3:30 बजी घामसाम पनि अस्ताइसक्यो यो हाम्रो यो एरियामा हो होइन। ठिक अहिले भन्यो भने दाइतिर जाऊँ, दाइतिर जाऊँ।
दाइले भन्नुहुन्छ कि दाइले मलाई आउँदैन भन्ने हो। ओके
ए ल ल सही हो सही हो। दाइ कस्तो लागिरहेको छ त हजुरलाई सेलिब्रेसन हान्दै
रमाइलो भएको छ।
र केक सेक अब के भन्न चाहनुहुन्छ त?
अब
यसरी नै हामी अगाडि
बाइक चौतारीको एक वर्ष पुग्यो आज, यसरी नै 20औं वर्ष 100औं वर्ष पुर्याउन पाऊँ। म नभए पनि बाइक चौतारी भन्ने ब्रान्ड भइरहोस् अनि गिरेश भाइको सब्सक्राइबर पनि बढुन्।
अनि वरुण 10,500 पुगुन् यहाँ ल्याएर एउटा केक
10,000 होइन, मैले लक्ष्य अलिक धेरै दिनुपर्छ क्या, 10 मिलियन, 10 मिलियन हुनु पऱ्यो।
मिलियनै हो, मिलियन।
अनि
तर बाटो त 10,000को हुँदै हिँड्न पर्यो, छिटै 10,000 पुगौँ। अनि गिरेश भाइले हाम्रो नम्बर 1 मेम्बर, एक नम्बर मेम्बरसिप हुन् के अरे, अब यिनी सधैँभरि नम्बर 1 नै भइरहन्, त्यही भन्न चाहन्छु म।
सिप सही हो। यसरी नै हामी बाइक चौतारी भिजिट गर्नुपर्ने हुन्छ। उता लाइक हानिसक्यो भाइले। गिरिश भ्लग। ल त गएँ म, सेलिब्रेसन नि सकियो। ल ल ल ल दाइ ढुक्क। ल केटा हाम्रो सेलिब्रेसन पनि सकिसकेको छ र अहिले चाहिँ म यहाँबाट लागिसकेँ। त्यहाँ काम छ फेरि अब नदीपुरतिर है। नदीपुरतिर काम भइसक्यो, अब हामी जानुपर्छ। र काम भनेको इम्पोर्टेन्ट हो होइन। यस्तो सेलिब्रेसन त एक दुई दिन एकछिनमा हानिन्छ हामीले, तर काम भनेको हामीले फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ नि त। अनि त्यो भएर चाहिँ अहिले चाहिँ म यहाँबाट काम गर्न, त्यहाँ काम छ त्यहाँ जान्छु। सेलिब्रेसन पनि राम्रै भयो। हजुरहरूले दुईवटा एङ्गलबाट हेर्न सक्नुहुन्छ होला भिडियो, तर मैले पाएँ कि पाइनँ, मैले हाल्नलाई एउटा दाइसँग मागेर हालेको छु। त्यो अगाडि क्लिप हेरिसक्नुभयो हजुरले। आइसक्यो कि म यो के हो भन्ने ठाउँमा जानु न, हन्ड्रेड किन डराउनु भएको, म छँदैछु त। त्यस्तो मलाई चलाउन रफ चलाउन आउँदैन नि होइन। अहिले चाहिँ हामी आइसक्यौँ नदीपुरको पुलमा। मलाई बोलाउनु नै सबभन्दा ठुलो कुरा हो क्या। तिनीहरू जेब्रा क्रसिङ राखेको भयो भने चाहिँ बिचरा यसरी अब एक्सिडेन्ट सेक्सिडेन्ट हुन्छ क्या। आजकल धेरै मान्छेहरूले मनपरी चलाउँछ क्या, अनि कस्तो कस्तो लाग्छ क्या मनपरी चलाउँदा। मेरो कामसाम नि अब सकिन आँटिसक्यो। कामसाम सकेपछि अब म कहाँ कहाँ भेट्छु हजुरलाई थाहा नै होला। त्यही हो, सेलिब्रेसन हान्यो, रमाइलो खुसी भयो, जे होस् खुसी लाग्यो। दाइको एक वर्ष कट्नु भनेको पनि ठुलो कुरा हो, म त्यहाँ एक वर्ष जानु भनेको पनि ठुलो कुरा हो। अब त्यही पसले एक वर्ष नागिसक्यो भने अनि म पनि त एक वर्ष कति चाँडो बितेछ भन्ने कुरा हुन्छ नि त मलाई नि। काम छ यहाँ अब एकछिन है, त्यसपछि अब म कहाँ पुग्छु थाहा छैन, म घरतिर लाग्छु होला। Then घरतिर लागिसकेपछि के के हुन्छ हेर्दै गरौँला। अनि हेर न कसरी चलाएको होला यार यो अङ्कलले, हेर न, नडराउनु अङ्कल, नडराउनु। ल केटा लाग्दिएको।